विषयहरू अहिले भर्खरै जनताका जो समस्याहरू छन् तिनले पहिलो प्राथमिकता पाउने गरी हामीले अगाडि सारेका छौँ र त्यसपछि हामी सामाजिक सुरक्षासित सम्बन्धित र रोजगारी अभिवृद्धि गर्ने कुरा काम कुरासित सम्बन्धित भएर हामीले अगाडि सारेका छौँ। त्यसो गर्नको निम्ति ठुला परियोजनाहरूमा हामी संलग्न हुनुपर्छ र ठुला परियोजनाहरू, साना परियोजनाहरू, सबै परियोजनाहरू कछुवा गतिमा होइन, खरायो गतिमा छलाङ लगाएर विकास गर्ने नमुनामा जानुपर्छ। राज्यको पुनर्संरचना भइसकेपछि स्थानीय तह, प्रदेश र केन्द्रमा समेत यसको जिम्मेवारी छ। हामीले सामाजिक सुरक्षाको निम्ति स्थानीय तहमा सम्पूर्ण संरचनाहरू, पूर्वाधारहरू विकास गरेर जनतालाई समृद्ध बनाउने किसिमले बाल बच्चा, विपदमा परेका व्यक्तिहरू, एकल महिला, सुत्केरी र ज्येष्ठ नागरिकहरू, यी सबैको निम्ति सबभन्दा आधारभूत तह भनेर भनेको जोसुकैको निम्ति पनि स्थानीय तह हो। अब त्यो स्थानीय तहलाई समृद्ध चाहिँ बनाउने गरी हामीले यो सामाजिक सुरक्षालाई यसलाई चाहिँ विकेन्द्रीकरण गरिदिएको।